उपत्यका पर्यटन कार्यालय हो। म यो कार्यालयमा कार्यालय प्रमुख रूपमा एक वर्ष अगाडिदेखि कार्यरत छु। म आएपछि यस क्षेत्रका पर्यटकहरू, पर्यटक व्यवसायीहरूलाई चाहिँ नि सहजीकरण गर्ने काममा मैले सक्दो प्रयास गरिरहेको छु। यस क्षेत्रमा ट्राभल एजेन्सी, ट्रेकिङ एजेन्सी, पर्यटक स्तरीय होटल, पर्यटन व्यवसाय सञ्चालन गर्ने व्यवसायहरू, होमस्टे व्यवसायीहरू र tour guide, trekking guide, river guide, rafting agency लगायतका कामहरू चाहिँ हामीले यहाँ आएर सञ्चालन गरिरहेका छौँ। यो बागमती प्रदेशको कार्यालय हो। यो चाहिँ उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय अन्तर्गत रहन्छ र बागमती प्रदेशका पर्यटन व्यवसायीहरूलाई सहयोग पुर्याउन, सहजीकरण गर्नका लागि यस कार्यालयको स्थापना भएको हो। हामीले यस कार्यालयबाट सकेसम्म थोरै जनशक्तिका बावजुद पनि सेवा गर्ने प्रयत्न गरेका छौँ र आगामी दिनहरूमा हाम्रो सेवालाई थप प्रभावकारी बनाउने कुरामा हामी प्रयत्नरत छौँ। पर्यटन व्यवसायमा कोभिडको कारणले धेरै नै असर पुर्याएको छ। पर्यटन व्यवसायीहरूले आफ्नो व्यवसायलाई उत्थान गर्न साह्रै नै मार्का परेको छ। यस क्षेत्रमा काम गर्ने पर्यटन व्यवसायीहरू केही गर्न नसक्ने स्थितिमा पुगेका छन्। तथापि आन्तरिक पर्यटनले केही व्यवसायीहरूलाई चाहिँ केही सहयोग पुगेको छ र अब आन्तरिक पर्यटन र बाह्य पर्यटनलाई सँगसँगै लानुपर्ने आवश्यकता देखिएको छ। सबै व्यवसायी साथीहरूलाई म यो कोभिडका कारण परेको चाहिँ जुन व्यवसायमा समस्या छ त्यो समस्यासँग हामी जुझ्दै यहाँसम्म आइपुगेका छौँ र आगामी दिनहरूमा चाहिँ यो समस्या हटेर गएर व्यवसायमा चाहिँ केही उत्थान हुनेछ र व्यवसाय सप्रिँदै जानेछ। आवागमन स्वदेशी विदेशी सबै चाहिँ बढ्नेछन् र व्यवसाय चाहिँ राम्रो स्थितिमा पुग्नेछ चाँडै नै भन्ने अपेक्षा गरेको छु। र आगामी नयाँ वर्ष, हाम्रो यो आउँदो नयाँ वर्षले सबै व्यवसायीहरूलाई व्यवसाय उत्थानमा पुगोस् र यही शुभकामना व्यक्त गर्न चाहन्छु र व्यवसायीहरूको काममा समन्वय र सहकार्य गर्न यो उपत्यका पर्यटन कार्यालय सधैँ सँगसँगै जाने र चाहिँ हातमा हात मिलाउँदै पर्यटन व्यवसायलाई उत्थान गर्ने काममा हामी लागिरहनेछौँ र यहाँहरूको सहयोग सद्भाव सधैँ हामीलाई आवश्यक रहिरहनेछ। सरकारको पोलिसी अनुसार समृद्ध नेपाल सुखी नेपालीको प्राइभेट पब्लिक पार्टनरसिप कार्यलाई चाहिँ सँगसँगै लानुपर्ने र चाहिँ सबैजनाको सहयोग, सबै क्षेत्रको सहयोग एकैसाथ हुनुपर्ने र सँगसँगै जानुपर्ने आवश्यकता छ। यसका लागि हाम्रो कार्यालयले जति सक्दो प्रयास गर्नेछ र सबै व्यवसायीहरूको सहयोगको अपेक्षा गरेका छौँ। यस कार्यालयको तर्फबाट सम्पूर्ण पर्यटन व्यवसायीहरूलाई सफलताको शुभकामना दिन चाहन्छु र यो नववर्ष 2078 को सम्पूर्ण व्यवसायीहरूमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।